नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म क्रिसला भण्डारी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
नेपालीहरूको महान पर्व बडा दशैं आजदेखि सुरु। हनुमान ढोका स्थित दशैं घर लगायत सर्वसाधारणका घर घरमा राखियो जमरा। देशभरका शक्तिपीठमा दर्शनार्थीको घुइँचो। राष्ट्रपति निवासमा आयोजित समारोहमा नवनियुक्त 4 मन्त्रीले लिए पद तथा गोपनीयताको शपथ। स्वास्थ्य मन्त्रीमा सिफारिस मिश्रको नाम अन्तिम समयमा हटाइयो। दशैं सुरु भएसँगै जन्मथलो फर्किनेहरूको लर्को। आजदेखि देशभर सार्वजनिक यातायातको रुट पर्मिट खुला। 24 घण्टामा 43,000ले उपत्यका छाडे। बेलायतले दियो प्यालेस्टाइनलाई राष्ट्रको रूपमा मान्यता। प्यालेस्टाइनलाई राष्ट्रको मान्यता दिनु हमासका लागि पुरस्कार भएको इजरायलको टिप्पणी। र वेस्ट इन्डिजसँग unity cup T20I series खेल्ने नेपाली क्रिकेट टोली आज युएई जाँदै। 3 खेलको सिरिज सेप्टेम्बर 27 देखि 30 सम्म हुने। ग्लोबल न्युज अब विस्तारमा। नेपालीहरूको महान पर्व बडा दशैं आजदेखि सुरु भएको छ। बडा दशैंको पहिलो दिन आज घटस्थापना गरिएको छ। घटस्थापनासँगै दशैंको रौनक सुरु हुने हुँदा काठमाडौँ उपत्यका लगायत प्रमुख शक्तिपीठहरूमा भक्तजनहरूको भिड लाग्न थालेको छ। विशेष गरी काठमाडौँका गुहेश्वरी, सङ्कटा, भद्रकाली, मैतीदेवी, कालिका र महाङ्कालमा भक्तजनहरूको उल्लेख्य उपस्थिति देख्न सकिन्थ्यो। एक रिपोर्ट।
नेपालीहरूको महान चाड बडा दशैं सोमबारदेखि सुरु भएको छ। बडा दशैंको पहिलो दिन घटस्थापना गरिएको छ र दशैं सुरु भए लगत्तै काठमाडौँका प्रमुख शक्तिपीठहरूमा भक्तजनहरूको व्यापक रूपमा उपस्थिति देखिएको छ। विशेष गरी भद्रकाली, मैतीदेवी, सङ्कटा लगायतका विभिन्न मन्दिरहरूमा भक्तजनहरूको उल्लेख्य सहभागिता देखिएको छ र यसै गरी भक्तजनहरूको बिहानदेखि नै लाइनहरूको व्यवस्थापन भइरहेको छ र भक्तजनहरूलाई के कसरी उहाँले आशीर्वाद दिनुभयो, हामीसँग एकजना गुरु हुनुहुन्छ र उहाँसँगै हामी केही कुराकानी गर्न गइरहेको छौँ। नमस्कार, यहाँको नाम?
हजुर नमस्कार, मेरो पारसमणि भट्टराई हो।
आज दशैंको पहिलो दिन घटस्थापना र भक्तजनहरूको निकै भिड देखिएको छ। के कस्तो छ आजको विशेष दिन, महत्त्व चाहिँ के छ आजको दिनको?
अब आजको भनेको नवदुर्गा, अब दुर्गाको पहिलो नाम शैलपुत्री। आज फर्स्ट घटस्थापनाको दिन। अब शैलपुत्री जुन हिमालयकी छोरी पार्वती भएर चाहिँ जन्मिनु भएको थियो, जुन नवदुर्गा मध्येमा एक अवतार। अब त्यसो भएको हुनाले आजको चाहिँ एकदम उहाँको आगमन हो। अब यो आगमनमा आजको चाहिँ शैलपुत्री नामले चाहिँ आज यो धरतीमा आगमन हुन्छ। अब त्यसो भएको हुनाले आजको एकदम विशेष महिमा चाहिँ अब भक्तजनहरूलाई चाहिँ राम्रो प्रकारले दर्शन दिने अनि त्यस पछाडि भक्तजनहरूको कुराहरू सुनिदिने भन्ने कुरा चाहिँ शास्त्रमा उल्लेख गरिएको छ। र आज घटस्थापना पहिलो दिन भएको हुनाले शास्त्र अनुसार चाहिँ आज भक्तजनहरूको चाहिँ कुरा सुनिदिने दिन चाहिँ आज पर्दछ।
आज घटस्थापनाको दिन नवदुर्गाको पूजा पनि गरिन्छ। के विश्वास छ कि हाम्रो भगवान नवदुर्गाको पूजा गरेर चाहिँ यो प्राप्त हुन्छ भन्ने?
अब यहाँ त अब के छ भन्दाखेरि यो चाहिँ विशेष के भनेदेखि असत्यमाथि सत्यको विजय विशेष चाहिँ यो हो। किन भन्दाखेरि धरतीमा जब जब असत्यहरू बढेर आउँछन् तब तब ती सत्यहरूले चाहिँ दुःख पाउन थाल्छन्। त्यो सत्यहरूलाई जोगाउनको लागि चाहिँ विशेष प्रकारले चाहिँ भगवतीको आगमन हुन्छ। अनि त्यस पछाडि अब भक्तजनहरूको रक्षा गर्नु, अब त्यस्तै प्रकारले अब जो जो असत्यहरू छन् तिनीहरूलाई नष्ट गरेर अनि सत्यको विजय गराउने चाहिँ यो एकदम विशेष प्रकारको चाहिँ महत्त्वपूर्ण यही नै हुन्छ यो नवदुर्गा मध्येमा।
विगतको भन्दा आज भक्तजनहरूको भिडभाड के कस्तो देख्नुभएको छ यहाँले?
अब यो चाहिँ अब भिडभाड त छ, राम्रै छ, तर पहिलो वर्षभन्दा अहिले चाहिँ हाफ पर्सेन्ट मात्रै घटेको हो। अब भोलि त कारण हुनसक्छ है, अब आन्दोलनहरू यस्ता यस्ता केही हुन सक्छन्, अब यसमा होइन।
के कारणले चाहिँ घटेको होला?
अब यो अनि त्यस पछाडि अब यहाँ अहिले नयाँ भवन पनि बन्दैछ। अब पहिले जस्तो यो भक्तजनहरूलाई अलि अब सेवा सुविधा पनि अलि दिन सकेको छैन, तैपनि छ, अहिलेलाई छ। अब भोलिदेखि बढ्दै जाला यसमा। अब यसमा कोही अब अहिले यो परिस्थितिमा अब यस्तै भयो। अब कतिपयहरू त अब शोकमा पनि डुबिराख्नु भएको छ, कतिपयहरू अहिले अब यो आन्दोलनले गर्दाखेरि अब कतिपय चाहिँ अब अहिलेसम्म पनि जुठो गएको छैन भनिराख्नु भएको छ। यहाँ धेरै धेरै कुराहरू भइरहेका छन्। अब त्यसो हुँदाखेरि त्यो कारणले पनि होला, अब अन्यत्र अब केही होला। अब यो देशको परिस्थिति हेर्दाखेरि अब कसैले दसैँ मान्नुपर्ने ठाउँमा कोही विदेशतिर लाग्नु परिरहेको छ। अब यो पनि छ। अब त्यसो भएको हुनाले यो पनि होला केही कारण।
तपाईँले त भक्तजनहरूलाई विभिन्न खालको आशीर्वादहरू दिनुहुन्छ होइन, दसैँको घटस्थापनाको अवसरमा यहाँले चाहिँ कसरी मनाउनु भयो घटस्थापना?
अब मैले चाहिँ अब के भन्दाखेरि अब दुर्गा देवीलाई को अब आज आगमन शैलपुत्री भनेर अब आज घटस्थापना, घट राख्ने दिन। अब घट भनेको कलश, कलश भनेको शुभ कार्य आरम्भ, शुभ कार्यको जुन आरम्भ। अब त्यसो भएको हुनाले अब आज चाहिँ घट राखेर विशेष प्रकारले नवदुर्गा पाठ गरेर, दुर्गा सप्तशती पाठ गरेर अनि सबैलाई चाहिँ भक्तजन लगायत सम्पूर्ण यो नेपालमा चाहिँ शान्ति मिलोस् भनेर चाहिँ मैले मनाएँ।
यहाँको नाम पनि भन्नुहोस्।
मेरो पारसमणि भट्टराई हो र मेरो जन्म चाहिँ भोजपुर हो र अहिले चाहिँ बालकोटमा घर छ।
विगत कतिदेखि यो काम चाहिँ गर्दै आउनुभएको छ?
यो त म फेदैदेखि नै अब यो संस्कृत पढेकै हो, म शास्त्री हो कि फेदैदेखि नै मेरो यही नै हो। विगत भन्दा पनि अब म गर्दै नै आएको हो। म लगभग 52-53 सालदेखि मैले वृन्दावनबाट पास गरेर आएदेखि मेरो यही नै छ।
हस्, धन्यवाद।
हस् हस् त धन्यवाद।
अहिले हामी भद्रकाली मन्दिर छौँ र यहाँ घटस्थापनाको अवसरमा भक्तजनहरूको निकै भिड देखिएको छ र हामीसँग एकजना दिदी हुनुहुन्छ र उहाँलाई सोधौँ त उहाँले के कसरी पूजा गर्दै हुनुहुन्छ, लाइनमा पनि बस्नुभएको छ। नमस्कार यहाँलाई, यहाँको नाम?
नमस्कार। हजुर, मैया लामा।
तपाईँ लाइनमा हुनुहुन्छ, कति बेलादेखि लाइनमा लाग्नुभएको?
होइन, पहिलाको जस्तो धेरै त छैन लाइन, सहजै छ यसपालि। पहिलाको जस्तो धेरै भिडभाड छैन। अब देशमा यस्तै सङ्कट आइरहेछ होइन, त्यस कारणले पनि होला सहजै छ। अब देशको परिस्थिति एकदम चाहिँ विडम्बना छ। अब सबैजनाले चाहिँ अब राम्रोसँग यो दसैँ आउँदै गरेको दसैँको चाहिँ सबैलाई शुभकामना दिन चाहन्छु। अनि अब सबैको राम्रो होस्।
आज घटस्थापना छ, तपाईँ आउनुभएको छ, के आस्थाले चाहिँ तपाईँ मन्दिर आउनुभएको?
हजुर, अब म चाहिँ एकदम पहिलो प्रथम चाहिँ देशको लागि एकदम शान्ति राम्रो चाहिँ होस् अनि हाम्रो देश चाहिँ प्रगति होस्, अब धेरै अगाडि बढोस्। अब केही हुँदैछ पहल।
के कस्तो दसैँको लागि के कस्तो तपाईँ तयारी गर्नुभएको छ?
दसैँको लागि त यस्तै हो, अब यो सबै दुःख घडी छ अहिले होइन। सपिङको त कुरै नगरौँ होइन, देशको एकदम परिस्थिति नै नाजुक छ नि त। अब सबैलाई अब दुःख सुख अब यस्तै हामी मनाउँ राम्रोसँग। अब हाम्रो देश चाहिँ बनेको हेर्न चाहन्छु, त्यही हो मेरो। धन्यवाद।
यसरी दसैँको आरम्भ मानिने घटस्थापनाको दिन काठमाडौँका प्रमुख शक्तिपीठहरूमा बिहानैदेखि भक्तजनहरूको भिडले भरिएका थिए। राजधानीको सांस्कृतिक र धार्मिक केन्द्रहरूमा भक्तिभाव र चहलपहलले छुट्टै रौनक देखिएको छ। यस वर्षको घटस्थापना पनि अघिल्ला वर्षहरू सरह उल्लासपूर्वक सुरु भएको छ। भक्तजनहरूको सहभागिता, शक्तिपीठहरूको भव्यता र सांस्कृतिक उत्सवको मिलनले काठमाडौँलाई आज साँच्चै दुर्गामय बनाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
सरकार गठन भएको एक सातापछि सोमबार 4 जना मन्त्री थपिएका छन्। जेनजी आन्दोलनपछि गठन भएको अन्तरिम सरकारमा 4 जना मन्त्री थपिएसँगै 8 सदस्यीय मन्त्रीमण्डल बनेको छ। नवनियुक्त मन्त्रीहरूले शपथ लिएर पदभार समेत ग्रहण गरेका छन्। एक रिपोर्ट।
सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा सोमबार 4 जना मन्त्री थपिएका छन्। प्रधानमन्त्री कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले महावीर पुनलाई शिक्षा मन्त्री, मदन परियारलाई कृषि तथा पशुपक्षी मन्त्री, अनिल कुमार सिन्हालाई कानुन मन्त्री र पत्रकार जगदीश खरेललाई सञ्चार मन्त्री नियुक्त गरेका हुन्। चारैजना मन्त्रीहरूले सोमबार राष्ट्रपति कार्यालयमा शपथ समेत लिएका छन्।
कसैको डर नमानी,
पक्षपात नगरी,
पक्षपात नगरी,
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु।
शपथ ग्रहण गरेपछि मन्त्रीहरूले सोमबारै पदभार समेत ग्रहण गरेका छन् र उनीहरूले आफ्ना योजना समेत सार्वजनिक गरेका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्री मदन परियारले दुध र उखु किसानका समस्याहरू समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। फागुन 21 गते निर्वाचन गराउने सरकारको मुख्य कार्यभार भएको उल्लेख गर्दै त्यसै अनुसार सबै पक्षको सहयोगमा अघि बढ्ने समेत बताएका छन्।
प्राथमिकता मैले भनिसकेँ अघि नै कि हाम्रो प्राथमिकता चाहिँ नि जुन छ अब चुनाव गराउने 21 गतेसम्म भन्ने कुरा त त्यसमा सबभन्दा हाइएस्ट प्रायोरिटीमा त्यो पर्ने भयो। त्यसपछिको अर्को प्रायोरिटी चाहिँ कि अब सुशासन कायम गर्ने र व्यतिथिहरू नियन्त्रण गर्ने र विशेष गरिकन चाहिँ मेरो पोर्टफोलियो चाहिँ अब जहाँ छ यो त जेनरल टाइपको चाहिँ म्यान्डेट भयो, तर जहाँसम्म कृषि र पशुपक्षी विकास मन्त्रालयको कुरा छ जो मैले सम्हाल्न पाएको छु, त्यो विषयसँग सम्बन्धित कुराहरूमा मैले विशेष ध्यान दिनुपर्ने हुन्छ।
त्यस्तै नवनियुक्त संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरकारले फागुन 21 गते जसरी पनि चुनाव गर्नुपर्ने म्यान्डेट पाएको बताएका छन्। उनले सरकारको मुख्य काम 6 महिनाभित्र निर्वाचन सम्पन्न गराउनु रहेको भन्दै जनताले अनुभूति गर्ने गरी भ्रष्टाचार नियन्त्रण र पुनर्निर्माणको काममा पनि सरकारले केही संरचना बनाएर ठोस काम गर्ने प्रतिबद्धता जनाएका छन्।
खास गरेर मास कम्युनिकेसन, आम सञ्चारको कुरा अथवा चाहिँ तपाईँको टेलिकम्युनिकेसनको कुरा, दूरसञ्चारको कुरा अथवा मुद्रणको कुरा, तपाईँको त्यसैसँग जोडिएर आउने चाहिँ इन्फर्मेसन टेक्नोलोजीको कुरा, हुलाकको कुरा, चलचित्र क्षेत्रको कुरा, अरू यावत कुराहरू हाम्रा जे जे शीर्षकमा जे जे मन्त्रालयले गरिरहेको काम छ त्यो काम हामी कन्टिन्यू अगाडि बढाउँछौँ। त्यहाँ काहीँ अवरोध हुँदैन। र मन्त्रालयले खास गरेर नीतिगत तवरमा मैले जुन क्याबिनेटमा लानुपर्ने छ, मन्त्रीको भूमिका छ अथवा एक खालको मन्त्रीको जिम्मेवारी निर्वाह गर्नुपर्ने कुरामा मन्त्रालयले मलाई यो प्राथमिकता छ, यति चाहिँ 6 महिनामा गरौँ न, दुईटा मात्रै काम गरौँ, तिनवटा मात्रै गरौँ, चारवटा मात्रै गरौँ, त्यति भए पुग्छ र यति गरियो भने त यत्रो चेन्ज आउँछ भन्यो भने त्यसमा हामी डेफिनेटली अब बस्छौँ, बसेर कुरा गर्छौँ, यहाँहरूको कुरा सुन्छु र त्यो कुरा म डेफिनेटली सम्माननीय ज्यू समक्ष पनि र अरू पनि हिसाबमा लाने कुराहरूमा हामी अगाडि बढ्नेछौँ। मैले यति कुराहरू भने र अर्को म चाहिँ अन्तिममा के भन्छु भनेदेखि।
यता सर्वोच्च अदालतका पूर्व न्यायाधीश अनिल कुमार सिन्हाले भने कानुन मन्त्रालयको जिम्मेवारी पाएका छन्। 2073 सालमा तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सर्वोच्चमा न्यायाधीश बनेका सिन्हाले अहिले कार्की प्रधानमन्त्री भएको बेला मन्त्री बन्ने अवसर पाएका हुन्। उनलाई उद्योग वाणिज्य मन्त्रालयको पनि जिम्मेवारी दिएको छ। मन्त्री सिन्हाले भने शहीद परिवारलाई रोजगारी दिन उद्यमी व्यवसायीहरूलाई आग्रह गरेका छन्। कानुन, न्याय तथा संसदीय मामिला र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री समेत रहेका सिन्हाले वैदेशिक रोजगारीमा गएका युवाहरूलाई देश फर्केर देशभित्रै रोजगारी दिने वातावरण निर्माण गर्ने काममा समेत आफ्नो जोड रहेको बताएका छन्।
मैले यहाँहरूलाई भने पहिलो लक्ष्य भनेको अहिलेका जसले शहीद भएका परिवारहरू हुनुहुन्छ, त्यसपछि घाइतेहरू हुनुहुन्छ, उहाँहरूको लागि केही हदसम्म भए पनि रोजगारीको आवश्यकता यदि रहेछ भने त्यसको लागि अवसर खोज्ने एउटा हो। दोस्रो, सिप विकासमा अलिकति मेरो अलिकति जोड रहनेछ र बढी एउटा हामीले देखेको बाहिर सुन्ने भनेको कार्यविधिका कुराहरूमा धेरै अल्झाइराखिएको भन्ने कुरा सुन्न आउँछ। त्यो कार्यविधिको कुराहरूलाई चाहिँ सहज गर्न र म अलिकति चाहिँ नि ई म्यानेजमेन्ट गर्न अलिक रुचाउने व्यक्ति भएको हुनाले त्यो कतिपय अनावश्यक रूपमा लिनुपर्ने अनुमतिका व्यवस्थाहरू त्यसले मानव संसाधनको समयमा गर्ने क्षति भनेर भनौँ, अनुत्पादक रूपमा त्यो चाहिँ क्षति भइराखेको हुन्छ। त्यस्ता अनुत्पादक रूपमा हुने कामहरूलाई चाहिँ न्यूनीकरण गर्दै अत्यावश्यक रूपमा लिनुपर्ने अनुमतिका व्यवस्थाहरू र अभिलेखीकरण गर्नुपर्ने कुराहरूलाई मात्रै अभिलेख गर्ने र जहाँसम्म सकिन्छ अनलाइन प्रविधिलाई प्रयोग गरेर हामीहरू त्यसमा कार्यविधिहरूलाई चाहिँ नि सम्पन्न गर्नेतर्फ नै मेरो बढ्ता लक्ष्य यो 6 महिनामा रहनेछ भने।
सोमबार 4 जना मन्त्री थपिएसँगै अब 8 सदस्यीय मन्त्रीमण्डल बनेको छ। यसअघि प्रधानमन्त्री कार्कीले 11 जनासम्म मन्त्री बनाउने सार्वजनिक अभिव्यक्ति दिएका कारण अब 3 जना मन्त्री थपिनेछन्। सरकारले पूर्णता पाएपछि जेनजी आन्दोलनको माग सम्बोधन गर्ने विषयमा ठोस काम हुने बताइएको छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा नियुक्त भएका 4 मन्त्रीहरूले सोमबार पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। साथै उनीहरूले आजै पदभार समेत सम्हालेका छन्। गैर राजनीतिक तथा विषय विज्ञलाई आफ्नो मन्त्रीमण्डलमा समावेश गर्ने क्रममा राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक तथा वैज्ञानिक महावीर पुन समेत अन्तरिम सरकारमा समावेश भएका छन्। उनले लैनचौरस्थित शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा पुगेर विज्ञानको क्षेत्रमा उल्लेखनीय काम गर्ने प्रतिबद्धता समेत जनाउन भ्याएका छन्। एक रिपोर्ट।
सुशीला कार्कीको नेतृत्वमा जुन अन्तरिम सरकार बन्यो त्यो अन्तरिम सरकारलाई 6 महिनाको अवधि छ, अर्थात् सरासर भन्ने हो भने त्यो सरकारको आयु जम्मा जम्मी 6 महिना छ र मुख्य जिम्मेवारी, मुख्य काम भनेको त्यो सरकारको निर्वाचन, प्रतिनिधि सभाको निर्वाचन गराउनु नै हो। यद्यपि आफ्नो मन्त्रीमण्डल विस्तार गर्ने क्रममा सुशीला कार्कीले भने पहिलो कदम त उनले के चालेकी छिन् भन्दाखेरि विशेष गरी जुन नेपालको संविधानले नि 25 मन्त्रालय अर्थात् 25वटा मन्त्रीसम्म नियुक्त गर्न पाउने अधिकार दिएको छ। यद्यपि सुशीला कार्कीले भने आफ्नो मातहतमा रहेर कम्तीमा 9 देखि 11, बढीमा 11वटा मन्त्रीहरू नियुक्त गर्ने र तिनीहरूलाई बाँकी मन्त्रालयको दोहोरो जिम्मेवारी दिएर काम कारबाहीहरू अगाडि बढाउने भनेर जुन उनले प्रतिबद्धता गरेकी छिन्, जुन घोषणा गरेकी थिइन्, त्यही अनुसार उनले विभिन्न क्षेत्रका अथवा विषयगत विज्ञ व्यक्तिहरूलाई सम्बन्धित मन्त्रालयहरू जिम्मेवारी दिने, सम्बन्धित मन्त्रालयको काम कारबाही सुम्पिने क्रममा चाहिँ उनले गैर राजनीतिक, विशेष गरी चाहिँ गैर राजनीतिक व्यक्तिहरू जो चाहिँ विभिन्न कुनै पनि राजनीतिक दलमा सम्बद्ध हुनुहुन्न, आबद्ध हुनुहुन्न, त्यस्ता व्यक्तिहरूलाई छनौट गरेर मन्त्री बनाउने क्रम जारी रहँदाखेरि सोमबार मात्रै पनि जो चाहिँ राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक समेत छन् तथा वैज्ञानिक महावीर पुनलाई भने शिक्षा प्रविधि तथा विज्ञान, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको जिम्मेवारी दिएको छ। आजै मात्र शीतल निवासमा गएर शपथ पद तथा गोपनीयताको शपथ ग्रहण गरेर हालै मात्र पनि उनले भर्खरै मात्र पनि आफ्नो पदभार जिम्मेवार, आफ्नो पदभार ग्रहण गरिसकेका छन्।
अब विज्ञान मन्त्रालयले अगाडि बढ्न नसकेको कुरो चाहिँ के हो भने पैसै छैन भनेर। अब पैसा कहाँबाट ल्याउने भन्ने कुरा त आर्थिक स्रोत त खोज्नु पऱ्यो नि त। आर्थिक स्रोत पनि खोजौँ।
यो वार्षिक कार्यक्रममा जस्ट एउटा एक्सपर्ट कमिटी हामीले बनाउन गइरहेका छौँ भन्ने विषय मात्रै हो।
वार्षिक बजेट के कति छ त्यो अनुसार हेरौँ होइन। अब बजेट छैन भने कहीँबाट बजेट निकालौँ। अनि यो जुन नाम मात्रको चाहिँ नहोस् क्या, नाम मात्रको चाहिँ यो समिति नहोस्, किनभने यस्तो समिति धेरै बन्यो, मैले पनि धेरै भोगेँ होइन। म पनि पहिला कुनै समितिहरूमा थिएँ हो, विज्ञान मन्त्रालयको यस्तो समितिहरूमा म पनि बस्थ्यो, समिति बनायो बस्यो, अनि चाहिँ त्यहाँदेखि काम नहुने त्यत्तिकै हाजिर गर्ने, अनि दुई चारपल्ट मिटिङ बस्ने, अनि किन भन्दाखेरि आखिर जे कुरा गरे पनि पैसाले रोकिन्छ।
विशेष गरी पहिलो उसको चरम पनि हो, किनभने उनले चाहिँ पहिलो पटक राजनीतिमा कदम राख्दै गर्दाखेरि उनलाई पक्कै पनि यो विषयमा आन्तरिक रूपमा राजनीति के हो भन्ने कुरा उनलाई त्यति साह्रो ज्ञान नभएको कारणले पनि उनले अब आगामी दिनहरूमा के कस्ता शिक्षाका क्षेत्रमा, विज्ञानका क्षेत्रमा, प्रविधिको क्षेत्रमा के कस्ता नयाँ कदम चाल्लान्, के कस्ता सुधार ल्याउलान्, के कस्ता विकासका काम गर्लान् त्यो भन्ने पक्कै पनि हेर्न बाँकी छ। यद्यपि आज पत्रकारहरूसँग बोल्ने क्रममा, जिज्ञासा राखेको क्रममा चाहिँ नेपालमा शिक्षालाई अब निःशुल्क गर्नुहुन्छ कि हुन्न भन्ने जिज्ञासाकामा चाहिँ उनले नेपालको आर्थिक अवस्था कमजोर रहेकोले पनि नेपालमा पूर्ण रूपमा शिक्षालाई निःशुल्क गर्न सकिँदैन। जब मात्र देशको आर्थिक अवस्था दह्रो हुन्छ, मजबुत हुन्छ, त्यति बेला मात्र यसको शिक्षालाई सुदृढ बनाउन सकिन्छ, गुणस्तरीय बनाउन सकिन्छ। नत्र भए त्यतिकै हचुवाको तालमा मन्त्री बसेकै भरमा चाहिँ म गुणस्तरीय शिक्षा बनाउन सक्दिनँ अथवा त्यो निःशुल्क शिक्षा दिन्छु भनेर घोषणा गर्न सक्दिनँ भनेर उहाँ आफैले भनिसक्नुहुन्छ। र आजैको दिन अन्य मन्त्रालय, सूचना सञ्चार तथा प्रविधि मन्त्रालयको जिम्मेवारी समेत पत्रकार जगदीश खराललाई दिएको छ, जो चाहिँ एउटा यसभन्दा अघिका सञ्चार प्रमुख समेत हुन् र उनले चाहिँ सूचना तथा सञ्चार प्रविधि मन्त्रालयको जिम्मा पाइसकेका छन्।
छिट्टै परिवर्तन आउनेछ र यसमा यहाँहरूको पनि भूमिका, हाम्रो भूमिका, सबैको साझा भूमिका हुन्छ र हामीले धेरै समय चाहिँ बर्बाद कुरा गरेर पनि गरेका छौँ, समयको बर्बाद कुरा गरेर बढी भएको छ। अब काम गर्ने समय आएको छ र अब यहाँहरूले सम्भवतः थप प्रश्न नसोधिकन काम गर है भनेर शुभकामना दिनुहुन्छ भन्ने मलाई लाग्यो। यसपछि म मन्त्रालयमा अहिले अब 1 घन्टामा पदभार ग्रहण गर्दैछु, पदबहाली गर्दैछु। त्यहाँ पहिलो निर्णय म यहाँहरूलाई सुनाउने छु। केही महत्त्वपूर्ण निर्णय सुनाउनको लागि मैले सचिवजीलाई भनेको छु र त्यसबाहेक अब मन्त्रालयको प्राथमिकता, सरकारको प्राथमिकता के हुन्छ भन्ने सन्दर्भमा चाहिँ अब भर्खर आज शपथ लिएको छु। अब त्यस कारणले गर्दाखेरि यो शपथ लिइसकेपछि कार्यभार सम्हालौँ, त्यस पछाडि अगाडि बढ्ने सन्दर्भमा यहाँहरूसँग हरेक पल म रहि नै हाल्छु।
अब पालो ग्लोबल भोइसको। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारमा सोमबार 4 जना मन्त्रीहरू थपिएका छन्। यो सँगै मन्त्रीमण्डल 8 सदस्यीयको बनेको छ। गैर दलीय व्यक्ति व्यक्ति सहभागी सरकारको मुख्य जिम्मेवारी आगामी फागुनमा चुनाव गराउनु रहेको छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, सरकारमा सहभागी मन्त्रीहरू तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूको शैलीमा।
मलाई चाहिँ अहिलेको पहिला हेरेर अहिले धेरै कुराहरू राम्रो लागिरहेछ, किनभने जुन मान्छेलाई त्यो चिजको अब अहिले अनुभव भएको मान्छेले त्यो मन्त्रालय सम्हाल्दाखेरि चाहिँ राम्रै हुन्छ होला देशको लागि। अब जस्तो महावीर पुनले चाहिँ शिक्षा विज्ञान प्रविधि मन्त्रालय सम्हाल्नु भएको चाहिँ उहाँ त्यो सेक्टरमा हुनुहुन्छ नि त, उहाँलाई त्यो बारेमा के गर्नुपर्छ भन्ने ज्ञान त छ नि। केही कुराहरू उहाँहरूले जति गरे पनि फिल्डमा उत्रिँदाखेरि उहाँलाई चाहिँ अलिकति कमी हुनसक्छ। राम्रो मान्छेले चाहिँ सल्लाह सुझाव दिँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ। अब सबै उपयुक्त हुन्छ भन्नुको लागि चाहिँ कस्तो हुन्छ नि, उहाँहरूको काम चाहिँ कस्तो हुन्छ, उहाँहरूलाई पनि अब अहिलेको पहिला पनि गभर्मेन्टहरूको चाहिँ 100 दिनको चाहिँ पिरियड भनेर राखेको हुन्छ नि त, हनीमुन टाइम भनेर। त्यो हिसाबले गर्दाखेरि अब अलिकति त हेर्न बाँकी छ नि। आज किन चमत्कार गर्ने त उहाँहरूसँग क्षमता त हुँदैन, किन आज मन्त्री भएर भोलि नै सबै कुरा परिवर्तन हुन्छ, देशै परिवर्तन हुन्छ भने चाहना राख्ने कुरा त भएन। त्यो भएको हुनाले उहाँहरूको पनि उहाँले कस्तो गर्नुहुन्छ त्यो चिजलाई चाहिँ अलिकति हेर्ने चाहिँ मौका पाएपछि चाहिँ त्यसको बारेमा विश्लेषण गर्दा राम्रो हुन्छ होला।
अब सबै आफ्नो विज्ञको क्षेत्रबाट आउनुभएको छ। अब महावीर पुन आउनुभएको छ, शिक्षा तथा शिक्षा मन्त्रालयमा आउनुभएको छ, उहाँ चाहिँ अब विज्ञ मान्छे हो। अब सञ्चार मन्त्रीमा जगदीश खरेल आउनुभएको छ, उहाँ नै विज्ञ नै हो। अब विज्ञ मान्छे बनेर चाहिँ उहाँले चाहिँ आफ्नो क्षेत्रमा चाहिँ राम्रो प्रगति गर्नुहुन्छ, देशलाई चाहिँ राम्रो निकास दिनुहुन्छ होला। 6 महिना सरकार हो, तर त्यही पनि यसलाई चाहिँ राम्रो निकास दिनुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
अहिले ठिकै छ, राम्रो छ अहिले, सबैलाई चित्त बुझ्दो छ अहिले, बुझ्यो, काम गर्ला जस्तो छ अहिले, राम्रो छ। पहिलेभन्दा अहिले केही हुन्छ कि आश होइन, पहिलेको भन्दा राम्रो लाग्छ।
अहिलेको अन्तरिम सरकारमा भएको मन्त्रीहरू चाहिँ मलाई अहिले जो पनि हुनुहुन्छ एकदमै राम्रै लागिरहेछ, किनकि उहाँले राम्रै काम गर्नुहुन्छ होला भन्ने आशा छ।
मन्त्रीहरू पछिल्लो समयमा जानुभएको अन्तरिम सरकारको मन्त्रीहरू चाहिँ एकदमै नाम चलेको, सबै काम गरेर जानुभएको छ। सबै ठाउँमा उहाँहरूको एकदम जनताको लागि चाहिँ सेवामुक्त काम भइरहेको छ। पहिलेको अवस्थामा अहिले चाहिँ कस्तो हुन्छ भन्ने कुरा हो। अहिलेको अवस्थामा के छ भनेपछि जुन जेएनजीले आन्दोलन गरेर यत्रो सरकार फेरियो, तर उहाँहरूको काम अलिकति देखिएको छैन। अहिले कति 4-5 दिन भइसक्यो उहाँहरू त्यो ठाउँमा आफ्नो स्थानमा पुग्नु भएको, तर कुनै पनि उहाँहरूले अहिलेसम्म कुनै पनि एक्सन लिनुभएको छैन कि। जस्तो भ्रष्टाचारी नेताहरू जस्तै जानु उहाँहरूलाई सेनाले जुन सुरक्षा दिइरहेछ नि, अहिले पनि दिइरहेछ होइन। अन्तरिम सरकारले के गर्नुपर्ने हो भने उहाँहरूलाई छिटोभन्दा छिटो कारबाहीको दायरामा एउटा समिति, छानबिन समिति बनाएर उहाँहरूलाई चाहिँ अब उहाँहरूले जे जति गर्नुभएको थियो उहाँहरूको त देखिने रूप त देखिसक्यो होइन। अब उहाँहरूलाई कारबाही चाहिँ कहिले हुन्छ भन्ने हो। जनताहरूले यसरी शास्ति पाइरहेछन् कि हरेक ठाउँमा उहाँहरूको अस्ति नै एउटा के भयो भन्दाखेरि उहाँहरू जुन मुगलिन नारायणघाट खण्डको तुइन खोलामा पहिरो गयो, जनताहरू लाखौँ जनताहरूले त्यहाँ दुःख भोगे क्या। त्यो चाहिँ उहाँहरूले अब कुलमान घिसिङजीले जुन भन्नुभएको छ, उहाँले चाहिँ मिटिङ बस्नुभयो, यो गर्नुभयो, ऊ गर्नुभयो, तर वैकल्पिक बाटो बनाएर उहाँहरूलाई यात्रुहरूलाई सहजता चाहिँ भएन।
भ्रष्टाचार र बेतिथि विरुद्ध जेएनजीको प्रदर्शन हिंसात्मक बनेको विषयको छानबिनका लागि सरकारले उच्च स्तरीय छानबिन आयोग गठन गरेको छ। भदौ 23 र 24 गते भएको आन्दोलनमा 74 जनाको मृत्यु भएको थियो भने सार्वजनिक, सरकारी र निजी गरी खर्बौंको क्षति भएको थियो। शान्तिपूर्ण भनिएको आन्दोलन कसरी हिंसात्मक बन्यो र कसको निर्देशनमा भयो भनेर छानबिनका लागि सरकारले उच्चस्तरीय आयोग गठन गरेको हो। एक रिपोर्ट।
भ्रष्टाचार र कुशासनका विरुद्धमा जेनजीको प्रदर्शनका क्रममा मानवीय र भौतिक संरचनामाथि भएको क्षतिको छानबिनका लागि सरकारले उच्च स्तरीय छानबिन आयोग गठन गर्ने निर्णय गरिसकेको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले जेनजी प्रदर्शनमा भएको गतिविधिको छानबिन गर्नको लागि आयोग गठनको निर्णय गरेको हो। शान्तिपूर्ण भनिएको आन्दोलनले एकाएक हिंसात्मक रूप लिएपछि 74 जनाको मृत्यु भएको थियो भने अर्बौंको सरकारी, निजी र सार्वजनिक भौतिक संरचना ध्वस्त हुन पुगेको थियो। आन्दोलनका समयमा भएका क्षतिका घटना हेर्दा खर्बौंका संरचना क्षतिग्रस्त भएका छन्। प्राप्त विवरणहरूलाई आधार मान्ने हो भने देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार र त्यहाँ रहेका दर्जनौं मन्त्रालय, सर्वोच्च अदालत, सङ्घीय संसद भवन, राष्ट्रपति निवास, प्रधानमन्त्री निवास सहित देशका महत्त्वपूर्ण भवन र शीर्ष नेतादेखि राजनैतिक दलका पार्टी कार्यालय समेत खरानी भएका छन्।
सबैभन्दा सुरक्षित मानिएको राजधानीका मुख्य संरचनाहरू तोडफोड र आगजनीबाट खरानी भइसक्दा समेत नेपालको सुरक्षा निकायहरू नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले आफ्नो सुरक्षा बाहेक कुनै पनि संरचना जोगाउन नसकेको भन्दै आलोचना समेत भयो। रोचक कुरा त के छ भने देशभरका कारागारमा रहेका कैदीहरू समेत विद्रोह गर्दै कारागारमा आगजनी गरेर भाग्न सफल भएका थिए। जेनजी आन्दोलनका क्रममा अरू त अरू सहकारी ठगी मुद्दामा नक्खु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत असुरक्षाको कारण देखाउँदै जेलबाट बाहिर निस्किन पुगेका थिए। उनीसँगै देशभरका कारागारमा रहेका भ्रष्टाचार, ठगी, हत्या, बलात्कार जस्ता गम्भीर अपराध र अन्य अपराधमा कैद सजाय भुक्तान गरिरहेका करिब 14,000 कैदीबन्दी जेल तोडेर भागेका थिए। रासोपा सभापति लामिछाने सहित केही अपराधीहरू पुनः कारागार फर्किएका छन् भने केही अझै पनि फेला पर्न सकेका छैनन्। परिस्थिति सामान्य बन्दै गएसँगै कारागारबाट भागेका केही कैदीहरू आत्मसमर्पण गरिरहेका छन् भने केही अझै फरार नै रहेका छन्। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेकपा माओवादी केन्द्रले विशेष महाधिवेशनको लागि तत्परता देखाएको छ। विगतदेखि नै नेतृत्व हस्तान्तरण तथा अर्ली महाधिवेशनको माग गर्दै आएका उपमहासचिव जनार्दन शर्माले पार्टी नेतृत्वमाथि दबाव बढाइरहेका थिए। जेनजी आन्दोलनपछि विकसित राजनीतिक घटनाक्रमलाई मध्यनजर गर्दै माओवादीले महाधिवेशन गर्ने भएको छ। त्यसका लागि असोज 9 गते केन्द्रीय कमिटी बैठकबाट पार्टी अध्यक्ष दाहालको नेतृत्वमा महाधिवेशन संयोजन समिति गठन गर्ने निर्णय भएको हो। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि नेतृत्व परिवर्तनको बहस चलिरहँदा माओवादी केन्द्रले भने विशेष महाधिवेशनका लागि तत्परता देखाएको छ। पुराना राजनीतिक दलहरूमा दलकै तल्लो तहका नेताहरूले नेतृत्व परिवर्तनबारे बहस चलाइरहेका छन्। माओवादीमा पनि नेतृत्व हस्तान्तरणको विषय विगतदेखि नै उठिरहेको थियो। पार्टीका उपमहासचिव जनार्दन शर्माले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति असन्तुष्टि पोख्दै सार्वजनिक रूपमै टीका टिप्पणी गरिरहेका थिए। यता जेनजी आन्दोलनपछि झन तीव्र बनेको नेतृत्व परिवर्तनको बहसले माओवादीमा परिवर्तनको संकेत गरेको छ। आइतबार माओवादी पार्टी कार्यालय पेरिस डाँडामा बसेको पदाधिकारी बैठकले विशेष महाधिवेशनको आह्वान गर्ने निर्णय गरेको छ। यो सँगै जनार्दन शर्माले विगत लामो समयदेखि उठाएको माग अन्तत पार्टीले स्वीकारेको छ। पदाधिकारी बैठकमा शर्माले प्रत्यक्ष कार्यकारी प्रमुखको व्यवस्था, पुनः समानुपातिक निर्वाचन प्रणाली, युवाहरूको उल्लेखनीय सहभागिता लगायतका मागसहितको प्रस्ताव पेश गरेका थिए। त्यस्तै उनले पार्टी नेतृत्वको अवधि निश्चित र स्पष्ट हुनुपर्ने माग राखेका थिए। विशेष महाधिवेशनका लागि पार्टीका वरिष्ठ उपाध्यक्ष समेत रहेका नारायण काजी श्रेष्ठको नेतृत्वमा महाधिवेशन संयोजक समिति गठन गर्नुपर्ने माग शर्माले अघि सारेका छन्। तर पार्टीले भने अध्यक्ष प्रचण्डकै संयोजकत्वमा समिति बनाउने निर्णय गरेको छ। यता पार्टीका प्रवक्ता अग्नि सापकोटाले हालको केन्द्रीय समिति विघटन गरेर महाधिवेशन आयोजक समिति बनाउने प्रस्ताव केन्द्रीय समितिमा लैजाने बताएका छन्। असोज 9 गते बस्ने केन्द्रीय कमिटिको बैठकमा प्रचण्डलाई संयोजक समितिको नेतृत्वको विषयमा छलफल हुने सापकोटाले बताएका छन्।
मौजुदा केन्द्रीय समिति विघटन गरी अध्यक्ष कमरेड प्रचण्डको संयोजकत्वमा आयोजक समिति बनाएर महाधिवेशनमा जाने प्रस्ताव केन्द्रीय समितिमा लैजाने। नेतृत्वको हस्तान्तरणबारे विचार, विधि र प्रक्रियाको बारेमा प्रारम्भिक छलफल भयो। आगामी कार्यक्रमका बारेमा पनि विस्तृत छलफल भएको छ। त्यसको विस्तृत प्रस्ताव केन्द्रीय समितिमा लैजाने।
तर माओवादीमा अधिकांश नेताहरू भने पार्टी अध्यक्ष प्रचण्डको पक्षमा देखिन्छन्। सार्वजनिक रूपमा बोल्दा पनि नेताहरूले पार्टी नेतृत्वमा प्रचण्डको विकल्प नभएको बताउने गरेका छन्। यस्तो अवस्थामा प्रचण्डको विरुद्धमा लड्ने जनार्दन शर्मा बाहेक अरू देखिएका छैनन्। प्रचण्डको विरुद्धमा शर्मा खडा भए पनि उनले त्यसमा सफलता हासिल गर्न सक्ने अवस्था भने देखिएको छैन। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
सोमबारदेखि सार्वजनिक गाडीहरूमा रुट पर्मिट खुला गरिएको छ। देशभरको सार्वजनिक यातायातलाई चाडपर्वको बेलामा सहज ढङ्गले सञ्चालन गर्नका लागि देशभर रुट पर्मिट खुला गरिएको हो। दशैं नजिकैसँगै उपत्यकाबाट बाहिरिने सबै नाका यात्रुको भिडले भरिएका छन्। यस वर्ष पनि गाउँ फर्किने यात्रुको संख्या बढ्दै गएको छ। पछिल्लो 24 घण्टामा मात्रै 43,000 मानिस उपत्यकाबाट बाहिरिसकेको उपत्यका ट्राफिक प्रहरीले जनाएको छ। एक रिपोर्ट।
दशैं नजिकिँदै गर्दा उपत्यकाबाट बाहिरिनेको चाप बढ्न थालेको छ। यही चापलाई सहज बनाउन सोमबारदेखि सार्वजनिक सवारी साधनहरूको रुट पर्मिट पनि खुल्ला गरिएको छ। दशैंमा घर फर्कने यात्रुको संख्या हरेक वर्ष जस्तै यस वर्ष पनि घटस्थापनाको दिनदेखि नै बढेको छ। विशेष गरी उपत्यकामा रोजगारी, विद्यार्थी तथा अन्य पेसा व्यवसाय गर्नेहरू आफ्नो गाउँ फर्किन आतुर छन्। यही अवसरमा नियमित सवारी साधनले माग धान्न नसक्ने हुनाले दशैंको समयमा यात्रुहरूको चापलाई मध्यनजर गर्दै रुट पर्मिटको व्यवस्था गरिएको गंगबु स्थित नयाँ बस पार्कका प्रवक्ता गोकर्ण लामिछानेले बताए।
हो, एकदमै यो अहिले चाहिँ नेपाल सरकारले व्यवसायीहरूको लागि जुन रुट पर्मिट खुल्ला गरेको छ, यसको मतलब के हो भने अन्य समयमा चाहिँ यात्रुहरू यो व्यवसायीहरूलाई चाहिँ निश्चित बाटोमा मात्रै गुड्नको लागि यो चाहिँ अनुमति दिइएको हुन्छ। तर दसैँको समयमा अत्याधिक यात्रुहरूको चाप बढ्ने र निश्चित ठाउँहरूमा चाहिँ यो सवारी साधन व्यवस्थापन गर्न गाह्रो हुने भएको कारणले अन्यत्रको गाडी पनि जुनसुकै रुटमा जानको लागि चाहिँ त्यो रुट पर्मिट जुन बाटोको इजाजत छ त्यसलाई चाहिँ खुल्ला गरेको हो। यसले गर्दाखेरि चाहिँ जस्तो चक्रपथभित्र चल्ने गाडी या अन्य कुनै जहाँ चाहिँ आवश्यक छैन त्यो ठाउँको गाडीहरू जस्तो यो साझा यातायातहरू, मयुर यातायातहरू, यस्ता यातायातहरू चाहिँ अब लामो दूरीमा पनि उनीहरूले चल्न पाउँछन्। यो अन्य समयमा चाहिँ दिइँदैन र दसैँको समयमा यात्रुहरूको चापलाई मध्यनजर गरेर जुनसुकै देशका जुनसुकै कुनामा गए पनि त्यो गाडीहरूलाई चाहिँ पर्मिट तिर्नु पर्दैन।
यातायात व्यवसायीहरूका अनुसार गत वर्षको तुलनामा यो वर्ष अझ बढी चाप हुने अनुमान छ। विगतका वर्षहरूमा लगभग 25 लाख मानिसले सार्वजनिक यातायात प्रयोग गरेर आफ्नो गन्तव्यमा पुग्ने गरेको र यो वर्ष त्यो संख्या बढ्ने निश्चित जस्तै भएको प्रवक्ता लामिछानेको भनाइ छ।
प्रत्येक दिनको आँकडा हेर्ने हो भने योभन्दा अगाडिको दसैँहरूमा झन्डै 25 लाख यात्रुहरूले चाहिँ सार्वजनिक सवारी साधन प्रयोग गरेर आफ्नो गन्तव्यमा पुग्ने गर्थे र यो वर्ष पनि हामी 27 गतेभन्दा यतालाई हिसाब गर्ने हो भने प्रत्येक दिन 1 लाखभन्दा बढीको हाराहारीमा चाहिँ यात्रुहरू बाहिरिरहनु भएको चाहिँ हामीसँग आकलन छ।
सार्वजनिक गाडीमा रुट पर्मिट खुल्ला भएसँगै यात्रुहरूले गाउँ जाने सहज अवसर पाएका छन्। तर कतिपय ठाउँमा प्राकृतिक प्रकोपले सडक अवरुद्ध हुँदा यात्रा असहज भएको सार्वजनिक यातायात प्रयोगकर्ता हेमराज तिमल्सिना बताउँछन्।
अब व्यवस्था ठिकै छ भनौँ पहिलेको भन्दा, तर अहिले अब प्राकृतिक बाढी पहिरोको कारणले चाहिँ यातायातको अवस्था चाहिँ अलि अवरोध छ होइन, त्यो प्राकृतिक प्रकोपको कारणले भयो। सामान्यतया अब दसैँको बेला छ होइन, त्यसैले अब भिडभाड बढेको अवस्थाले गर्दा अलिकति चाहिँ वातावरण चाहिँ यातायात चाहिँ अलिकति असहज परिस्थिति चाहिँ भएको छ।
यता कतिपय यात्रुहरूले भने देशको पक्षिलो राजनीतिक अवस्था र पहिरोका कारण यात्रुहरू रोकिनु परेकोले अहिले टिकट काउन्टरमा पनि धेरै भिड भएको बताए। तर पनि अहिले सडकहरूबाट पहिरो पन्छाएसँगै यात्रा सहज हुने अपेक्षा सहित यात्रा गर्नेहरू पनि रहेका छन्।
अहिले यस्तो छ, अब अहिले एउटा त अब यो देशको राजनीतिक अवस्था, अर्को फेरि अहिले पहिरो, यो दुईटा कारणले गर्दा अहिले रोकिन परेको छ मान्छेहरू धेरै। अब हिजो अस्ति जान पर्ने मान्छेहरू पनि जान नपाएर 3-4 दिनको अहिले एकैपटक लोड परिरहेको छ। त्यसकारण अहिले अलिकति यो भिड देखिएको अलि बढी देखिएको छ। तर क्रमशः अब पहिरो पन्छिँदैछ हामी न्युजमा हेर्दा, त्यसकारण अब त्यो पहिरो पन्छिएपछि सबैतिर जाने गाडीहरूले अब पाउँछ, रुट खुलिसकेपछि अब अलि सहज बन्ला भन्ने त्यो आशा छ।
यसरी दशैंको आगमनसँगै उपत्यका छाड्नेको भिडले वातावरण उत्सवमय बनेको छ। सार्वजनिक गाडीमा रुट पर्मिट खुला भएसँगै यात्रुहरूलाई पनि केही सहजता भएको छ।
बिहान सबेरैदेखि नै बस पार्क, कोटेश्वर, गङ्गबु, कलङ्की, बल्खु लगायत उपत्यकाबाट बाहिरिने प्रमुख स्थलहरूबाट टिकट लिने यात्रुहरूको चहल पहल बढ्ने क्रम जारी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाको साथमा विनिता थापा, काठमाडौँ।
निरन्तर झरिरहेको पहिरोका कारण एक महिनादेखि अवरुद्ध नेपाल चीन जोड्ने अरनीको राजमार्ग आजदेखि सञ्चालनमा आएको छ। भोटेकोशी गाउँपालिका 2 स्थित कोदारी बजार नजिकै पर्ने जकु सहित 4 ठाउँमा खसेको पहिरो पन्थाएसँगै राजमार्ग सुचारूमा आएको छ। यससँगै दशैं तिहारका लागि चीनबाट आउने सामान केही मात्रामा भए पनि राजधानी भित्रने आशा बढेको छ। उता रसुवागढी नाका स्थित लेन्दो खोलामा बगाएको पुलमा अझै पनि बेली ब्रिज राख्न सकिएको छैन। त्यही कारण मुस्ताङको कोरला नाका पनि खोलिएको अवस्थामा तातोपानीबाट पनि सामान बोकेका कन्टेनरहरू काठमाडौँतर्फ आउन थालेका छन्। सोमबार करिब 5 बजे एकतर्फी रूपमा राजमार्ग सञ्चालनमा आए पनि 8 देखि 10वटा सवारी साधन तातोपानी नाकाबाट नेपाल भित्रिएका छन्।
यो आर्थिक वर्षमा हामी
1500 बढी कन्टेनर अझै चीनतर्फ नै अड्किएका छन्। गत साउनको साता 7 गते बिहान सडक माथिबाट ठूलो पहिरो खसेदेखि अरनीको राजमार्ग सञ्चालन हुन सकेको थिएन।
भनौँ आउँदो आउने असारसम्म सम्पन्न गर्ने चरणमा छ र जति पनि खाल्डाखुल्डी छ।
अब इकोनोमिक न्युज। चालु आर्थिक वर्षको पछिल्लो 2 महिनामा वीरगञ्ज नाका हुँदै 1 खर्ब 46 अर्ब 64 करोड मूल्य बराबरका वस्तु तथा सामान भित्रिएका छन्। गत आर्थिक वर्षको 2 महिनाको तुलनामा चालु आर्थिक वर्षमा वीरगञ्ज नाका हुँदै 20% बढी सामान भित्रिएका हुन्। गत आर्थिक वर्षको 2 महिनाको अवधिमा भने 1 खर्ब 22 अर्ब 32 करोड मूल्य पर्ने वस्तु तथा सामान भित्रिएको थियो। वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक विष्णु प्रसाद ग्याउलीले गत आर्थिक वर्षको 2 महिनाको तुलनामा चालु आर्थिक वर्षमा आयात र निर्यात दुवैमा वृद्धि भएको जानकारी दिएका छन्। गत आर्थिक वर्षको 2 महिनाको तुलनामा चालु आर्थिक वर्षमा 24 अर्ब 32 करोड बढीको सामान भित्रिएको र राजस्व सङ्कलनमा पनि वृद्धि भएको उनले जानकारी दिएका छन्। वीरगञ्ज भन्सार कार्यालयका अनुसार गत आर्थिक वर्षको 2 महिनाको तुलनामा चालु आर्थिक वर्षको 2 महिनामा निर्यातमा पनि उल्लेखनीय सुधार भएको छ। गत आर्थिक वर्षको 2 महिनामा 6 अर्ब 5 करोड मूल्यको सामान विदेशी मुलुक निर्यात भएको छ। चालु आर्थिक वर्षको 2 महिनामा 17 अर्ब 3 करोड मूल्य बराबरको सामान निर्यात भएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा एक वर्षको अवधिमा 37,026वटा उजुरी दर्ता भएका छन्, जसमा सबैभन्दा बढी 19,933 उजुरी स्थानीय तहसँग सम्बन्धित रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदनमा उल्लेख गरिएको छ। आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले आयोगको केन्द्र र मातहत कार्यालयबाट दर्ता भएका उजुरीमध्ये सबैभन्दा बढी अर्थात् करिब 10,245वटा उजुरी अनलाइन माध्यमबाट प्राप्त भएको जानकारी दिएका छन्। प्रतिवेदनमा सङ्घीय, प्रदेश र स्थानीय तहगत उजुरीको विवरण पनि प्रस्तुत गरिएको छ। सङ्घीय तहसँग सम्बन्धित कुल 12,475 उजुरीमध्ये सबैभन्दा बढी भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग सम्बन्धित रहेका छन्। प्रदेश तहमा मधेस प्रदेशमा 1200 उजुरी बढी रहेका छन् भने गण्डकी प्रदेशमा सबैभन्दा कम 345 उजुरी दर्ता भएका छन्। सबैभन्दा बढी उजुरी स्थानीय तहसँग सम्बन्धित रहेका छन्। भ्रष्टाचारका सबैभन्दा बढी उजुरी पोखरा र काठमाडौँ महानगरपालिका विरुद्ध परेका छन्। अब इन्टरनेसनल न्युज। बेलायती प्रधानमन्त्री केयर स्टामरले प्यालेस्टाइनलाई राष्ट्रको रूपमा मान्यता दिएका छन्। बेलायतका अतिरिक्त क्यानाडा र अस्ट्रेलियाले पनि औपचारिक रूपमा प्यालेस्टाइनलाई मान्यता दिने घोषणा गरेका छन्। समग्रमा बेलायत र क्यानाडाले प्यालेस्टाइनलाई मान्यता दिनुले मध्यपूर्वी राजनीतिक नयाँ मोडमा पुगेको छ। उता इजरायली विदेश मन्त्रालयले प्यालेस्टाइनलाई राष्ट्रको रूपमा मान्यता दिनुलाई कडा रूपमा अस्वीकार गरेको छ। एक रिपोर्ट।
बेलायतका प्रधानमन्त्री कियर स्टामरले 21 सेप्टेम्बर 2025मा औपचारिक घोषणा गर्दै प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको रूपमा मान्यता दिएका छन्। स्टामरले एक विज्ञप्ति जारी गरेर प्यालेस्टाइनलाई राष्ट्रको रूपमा मान्यता दिएका हुन्। विज्ञप्तिमा बेलायतले औपचारिक रूपमा प्यालेस्टाइनलाई एक राज्यको रूपमा मान्यता दिएको, यसले प्यालेस्टाइनी र इजरायलीहरूका लागि शान्ति र दुई राज्य समाधानको आशालाई पुनर्जीवित गरेको उल्लेख गरेका छन्। प्रधानमन्त्री स्टामरले यो घोषणालाई हमाससँग जोड्न नहुने बताएका छन्। यता फ्रान्सले पनि प्यालेस्टाइनलाई मान्यता दिने संकेत दिएको छ। यस्तै गरी क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले पनि त्यही दिन औपचारिक घोषणा गर्दै प्यालेस्टाइनलाई मान्यता दिएका छन्। उनले यो निर्णय संस्थागत सुधार र आगामी शान्ति प्रक्रियाको तयारीका लागि भएको बताए। प्यालेस्टाइन प्राधिकरणले सन् 2026मा चुनाव गर्ने, हमासलाई राजनीतिक प्रक्रियाबाट बाहिर राख्ने र राज्यलाई गैरसैनिक स्वरूपमा अघि बढाउने प्रतिबद्धता जनाएको छ। यसअघि अस्ट्रेलियाले पनि यस्तै घोषणा गरिसकेका छन्। यसरी पश्चिमी लोकतान्त्रिक राष्ट्रहरू एकपछि अर्को गर्दै एउटै धारमा उभिँदा इजरायल थप एक्लिँदै गएको देखिन्छ। यसरी पश्चिमी शक्तिशाली राष्ट्रहरूले लामो समयसँग ढिलाइ गर्दै आएको निर्णय हालै एकपछि अर्को गर्दै आएको छ, जसले दुई राज्य समाधानलाई पूर्ण सक्रिय बनाउन खोजिएको स्पष्ट हुन्छ। यससँगै इजरायललाई अन्तर्राष्ट्रिय समर्थन कमजोर बन्दै गएको छ। त्यसकारण पनि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले यस निर्णयलाई तीव्र अस्वीकार गरेका छन्। इजरायली विदेश मन्त्रालयले प्यालेस्टाइनलाई राष्ट्रको रूपमा मान्यता दिनु जिहादी हमासको लागि पुरस्कार बाहेक अरू केही नभएको टिप्पणी गरेका छन्। ग्लोबल टेलिभिजनका लागि विनिता थापा, काठमाडौँ।
फिलिपिन्समा बाढी नियन्त्रण परियोजना भएको भ्रष्टाचारको विरोधमा हजारौं प्रदर्शनकारी सडकमा उत्रिएका छन्। सांसद, अधिकारी र व्यवसायीहरू संलग्न भएको भनिएको बाढी नियन्त्रण परियोजनाको ठूलो घुसखोरी प्रकरणले आक्रोश बढेपछि हजारौं प्रदर्शनकारीहरू फिलिपिन्सको राजधानी मनिलामा सडकमा उत्रिएका छन्। हिंसा रोक्न प्रहरी र सेनालाई सतर्क पारिएको थियो। ऐतिहासिक मनिला पार्क र राजधानी क्षेत्रको इडसा राजमार्ग नजिक लोकतन्त्र स्मारक वरिपरि छुट्टै प्रदर्शन स्थलहरूमा सुरक्षाका लागि हजारौं प्रहरी तैनात गरिएको थियो। आयोजकहरूले यसलाई हालका वर्षहरूमा भ्रष्टाचार विरोधी सबैभन्दा ठूलो प्रदर्शन बन्ने अपेक्षा राखेका छन्। संयुक्त राज्य अमेरिका र अस्ट्रेलियाका दूतावासहरूले आफ्ना नागरिकलाई प्रदर्शन क्षेत्रबाट टाढा रहन सचेत गराएका छन्। प्रदर्शनकारीहरूले फिलिपिन्सको झण्डा बोकेका छन्। उनीहरूले भ्रष्टाचारीलाई जेल हाल भन्ने नारासहितका ब्यानर देखाउँदै दोषीहरूलाई तत्काल कारबाहीको माग गरेका छन्। फिलिपिन्स क्याथोलिक बिशप कन्फरेन्सका प्रमुख कार्डिन पाब्लो भजिलियो डेवीले शान्तिपूर्ण विरोधको आग्रह समेत गरिरहेका छन्।
अब स्पोर्ट्स न्युज। वेस्ट इन्डिजसँग Unity Cup T20I series खेल्न नेपाली क्रिकेट टोली आज युएई प्रस्थान गरेको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार नेपाली टोली साँझ 7:25 त्यसतर्फ प्रस्थान गरेको हो। प्रतियोगिता खेल्ने नेपाली टोली गत शुक्रबार नै युएई प्रस्थान गर्ने कार्यक्रम तय भएको थियो, तर युएईले भिसा दिन अस्वीकार गरेसँगै नेपाली टोली अलपत्र परेको छ। यद्यपि आइतबार भिसा आएसँगै नेपाली क्रिकेट टोली आज नै त्यसतर्फ प्रस्थान गरेको छ। 3 खेलको सिरिज सर शाह क्रिकेट स्टेडियममा सेप्टेम्बर 27 देखि 30 सम्म हुने तय भएको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। नेपालीहरूको महान पर्व बडा दशैं आजबाट सुरु। हनुमान ढोका स्थित दशैं घर लगायत सर्वसाधारणका घरमा राखियो जमरा। देशभरका शक्तिपीठमा दर्शनार्थीको घुइँचो। राष्ट्रपति निवासमा आयोजित समारोहमा नवनियुक्त 4 मन्त्रीले लिए पद तथा गोपनीयताको शपथ। स्वास्थ्य मन्त्रीमा सिफारिस मिश्रको नाम अन्तिम समयमा हटाइयो। दशैं सुरु भएसँगै जन्मथलो फर्कनेहरूको लर्को। आजदेखि देशभर सार्वजनिक यातायातको रुट पर्मिट खुल्ला। 24 घण्टामा 43,000ले उपत्यका छाडे। बेलायतले दियो प्यालेस्टाइनलाई राष्ट्रको रूपमा मान्यता। प्यालेस्टाइनलाई राष्ट्रको मान्यता दिनु हमासको लागि पुरस्कार भएको इजरायलको टिप्पणी। र वेस्ट इन्डिजसँग Unity Cup T20I series खेल्ने नेपाली क्रिकेट टोली आज युएई प्रस्थान। 3 खेलको सिरिज सेप्टेम्बर 27 देखि 30 सम्म हुने।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।